सबैजनालाई नमस्कार। आज म यहाँ मलेसियाको भाइरल साग टिप्न आउँदैछु। यो खालको साग एकदम दामी हुन्छ कि तपाईँहरूले नेपालमा खानुभएको छ यस्तो खालको साग? यो चाहिँ एकदम मिठो हुन्छ है। मैले चाहिँ यहाँ आएर खाएको, नेपालमा भन्ने बेला पाउँदैन यस्तो। हाम्रो नेपालमा पाइन्छ नि खोले साग कि के भन्छ त्यसलाई, खोले साग हो त्यस्तै यहाँको खोलामा पाउने, तर खाँदाखेरि एकदम मिठो हुन्छ। हिलो छ एकदम हिलो, तर साग चाहिँ मिठो है एकदम। यहीँ हो है मैले साग टिपेको चाहिँ। अब यसलाई ल प्रोसेस पनि देखाउँछु तपाईँहरूलाई, कृपया हेरेर साथ सपोर्ट गरिदिनु होला। यतातिर चाहिँ रोड छ कि, यतातिर चाहिँ रोड छ, हेर्नुहोस्। हाम्रो कम्पनी चाहिँ भित्रतिर हो, यहीँ भित्र काम गर्छ हामी। अब त्यो यो साग टिप्नु लगाएको एकदम मिठो लाग्यो कि मलाई, यहाँनिर मलेसिया आएरै खाएको यो साग एकदम मिठो लाग्यो। त्यही भएर आज म तपाईँहरूलाई यो साग कसरी बनाउने कस्तो हुन्छ म तपाईँहरूलाई आज बनाएर देखाउँछु है। कृपया सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। ओके साथी हो, म यो अब सागलाई धुँदैछु। आएर धुनु नि पऱ्यो नि। यो चाहिँ मैले थोरै मेथी हालेँ, राम्रो लाग्छ मेथीको टेस्ट। चाहिँ मैले अदुवा लसुनको पेस्ट हालिदिएँ। यो मैले टमाटर हालिदिएँ। थोरै भेजिटेबल मसला, यसो गरेर साग हालिदिएँ मैले। यो लामो लामो एकदम राम्रो हुन्छ है।
पुडिङ पुडिङ
चप जैसा। ल साथीहरू हेर्नुहोस् है, गल्यो यो। गल गया है,
बाद में।
बोल्नै काम हुँदैन, हल्का टाइट टाइट खालको, काँचो काँचो खालको।
एकदम दामी हुन्छ कि यो लामो लामो। पहिला चाहिँ सागबाट स्टार्ट गरौँ है। लामो लामो खानु मजा आउँछ कि। यो चाहिँ पोर्कलाई उसिनेर पछि सेकाएको।
डाइनिङ टेबल बना लिया।
यो अन्डा भाजी चाहिँ हिजो बनाएर राखेको, चिसो चिसो छ अलि। सुँगुर मासु धेरै खान सकिँदैन, बोसो चिल्लो हो, सधैँ खाएपछि हुन्छ, त्यही भएर थोरै बनाएको। मजा आउँछ यस्तो लामो खानु। दामी भयो, धेरै खायो भने आउनु लाग्छ बाहिरतिर।
सानो सानो गाँस भयो भने मजा लाग्दैन। खाएको तिरिसकेँ है।